बन्छ लुगा।
हजुर हजुर।
खमारीको मात्रै बन्छ, म अरू काठको नि बनाउँदिनँ।
हजुर।
अनि खमारीको चाहिँ राम्रो पनि लिम्बुको मुन्दुममा पनि आउँछ भन्छन् लुगा। नयाँ कलरको 17ले बेच्दैछु होइन लुगा।
17 भन्नाले 17,000।
17,000।
हजुर हजुर। कलर बेगारको।
हजुर, कलर बेकारको, कलर गरेर 18.5सम्म दिँदैछु। अनि त्यो हेरी हेरी हुन्छ लुगा, अब नाम लेख्यो भने अलिक त्यही अनुसारको लाग्छ।
ल यहाँ झोल चाहिँ हाम्रो आइसकेको छ।
ए
के लेखेको छ यहाँ?
ओनेम।
ओएनएम लेखेको छ है। त्यसै गरी नेक्स्ट ढोलमा लेखिएको छ यहाँ
यो चाहिँ कति अन्सङको दाजुको यो 13 13को होइन यिनीहरू?
हजुर, यो अलिक ठुलो छ।
अन्सङको लेखिएको छ। पुरै भर्खर टेप टाँसिएको रहेछ।
ए ए भयो।
ल यो चाहिँ सिङथाम्बा
सिङथाम्बा।
काठले पनि मिल्छ।
खर पनि बडो अप्ठ्यारो छ त, यस्तो तरिकाले बनाउनु भएको छ पुरै। यहाँ सिलाङ सागमा लाएर चाहिँ उहाँहरूले बनाउनु भएको छ।
14को होइन यो?
त्यसै गरी यहाँ हाम्रो पालुवा नाम गरेर चाहिँ उहाँहरूले चाहिँ यसरी
14 13।
लुगाले यस्तो चाहिँ लगाएको भए राम्रो हुन्थ्यो, भिर्दाखेरि यस्तो बोकेर चाहिँ यहाँ।
दिनुभएको छ। ल यहाँ अहिले चाहिँ धेरै पहिलादेखि पुर्खाको पालादेखि चाहिँ यहाँ प्रत्येकको घरमा चाहिँ ढोल
यसो नरम कपडाले अरू मात्रै सुकाउने हो।
ए यहाँ नरम कपडा भिजाउनु त परेन।
यानि च्याब्रुङ हुनुपर्छ भन्ने मान्यतालाई चाहिँ हामीले स्वीकार गर्दै यहाँ हाम्रो
यतिकै सुकायो भने यो आफै पड्किन्छ, यो खाना पातला हुन्छ।
हजुर।
यसलाई सेट गर्नु यताकोलाई चाहिँ नगर्दा नि।
लिम्बू दाजुभाइहरूले चाहिँ यहाँनिर ढोलहरू बनाएर चाहिँ यहाँनिर ल्याउनु भएको छ।
त्यसो भए यतिकै लडाएर सुकाउनु पऱ्यो।
यहाँ नयाँ
यता चाहिँ घाम पर्नु, यताकोलाई चाहिँ
ए
ढोलहरू चाहिँ चारवटा
पर्दा हुन्छ।
यसले चाहिँ घाम पार्यो।
बनाउनु भएको छ, 1 2 3 चारवटा, र बाँकी 1 2 3वटा चाहिँ पुरानो रिपेयरको लागि चाहिँ उहाँहरूले पठाउनु भएको थियो।
फेरि सुकाएन त गनाउन थाल्छ नि।
ल यस्तो तरिकाले चाहिँ उहाँहरूले ल्याउनु भएको छ।
यसलाई राख।
कस्तो?
अब नयाँ ढोल आएको उपलक्ष्यमा चाहिँ यहाँ हाम्रो लुगा हुनुहुन्छ सन्तोष फ्याक लुगा, हाम्रो गुरु नै भनौँ अब ढोलको, उहाँको नेतृत्वमा चाहिँ हामी ढोल भित्राउने क्रममा चाहिँ हामी लाग्दैछौँ। दर्शकबिन नमस्कार। यो हाम्रो पुर्खाको पालादेखि चाहिँ यो रीतिरिवाज भनौँ, यो हाम्रो कल्चरलाई चाहिँ जगेर्ना गर्ने क्रममा चाहिँ जुजु बाजे बुबाहरूले चाहिँ यो हाम्रो च्याब्रुङ चाहिँ सञ्चालनमा ल्याउनु भएको थियो र यसलाई चाहिँ हामीले जगेर्ना गर्ने उद्देश्यले चाहिँ हामी यहाँ हाम्रो उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मङ्गलबारी निवासी हाम्रो यहाँ लिम्बू समुदाय भनौँ, हाम्रो याक्थुङ सेवा समाज उर्लाबारी 3 मङ्गलबारीका हाम्रो समूहले चाहिँ यहाँ हामीले यहाँ बुझेर चाहिँ हामीले यहाँ डिमान्ड गरेर चाहिँ ल्याएका छौँ। यहाँ हाम्रो माइनगरपालिका 6 किपोटे निवासी सन्तोष फ्याकज्यूले चाहिँ च्याब्रुङ निर्माण गर्नुहुँदो रहेछ र उहाँको दाजुभाइ लगायत उहाँको साथीहरूबाट चाहिँ हामीले बुझेर चाहिँ उहाँबाट चाहिँ हामीले कन्ट्याक्ट मार्फत चाहिँ उहाँलाई चाहिँ हामीले झिकाएको छौँ। हजुरको ढोल कुन ठाउँमा निर्माण गर्नुहुन्छ र कस्टमरहरूलाई चाहिँ कस्तो तरिकाले चाहिँ सेवा सुविधा दिँदै हुनुहुन्छ, ल यसको बारेमा प्रश्न पारौँ न। हजुरलाई स्वागत छ।
नमस्ते, मेरो चाहिँ घर माई नगरपालिका 6 हो, जिल्ला चाहिँ इलाम हो।
हजुर
म चाहिँ अब पहिलादेखि नै ढोल बनाउँछु। अब ढोल बनाउँछु, निकै बेची पनि सकेँ। अब तपाईँहरूले लिनुहुन्छ भने मलाई सम्झिनु होला, म यही भन्न चाहन्छु।
हजुर। अनि यो कस्तो तरिकाले चाहिँ निर्माण गर्नुहुन्छ, बनाउनुहुन्छ, यो गोटाको हिसाबले कसरी चाहिँ कस्टमरहरूलाई चाहिँ तपाईँले सेल गर्दै हुनुहुन्छ, यसको बारेमा प्रश्न पारौँ न।
अब बिना कलरको 17ले बेच्दैछु होइन लुगा, 17,000।
17 भन्नाले 17,000। हजुर, कलर बिगारको।
हजुर, कलर बेगारको, कलर गरेर 18.5सम्म दिँदैछु। अनि त्यो हेरी हेरी हुन्छ लुगा, अब नाम लेख्यो भने अलिक त्यही अनुसारको लाग्छ।
हजुर,
अनि यो काठ त भन्नु
काठ पनि धेरै प्रकारको हुन्छ नि त होइन? अब पहाडमा अर्कै सिस्टम छ, यहाँ तराईमा कुन काठको चाहिँ अलि उपयुक्त हुन्छ, टिकाउ हुन्छ, यसको बारेमा प्रश्न पारौँ न।
काठ पनि काठ मेरोमा चाहिँ एकदम खमारीको मात्र बन्छ लुगा, खमारीको मात्रै बन्छ, म अरू काठको नि बनाउँदिनँ।
हजुर। हजुर।
अनि खमारीको चाहिँ राम्रो पनि, लिम्बूको मुन्दुममा पनि आउँछ भन्छन् लुगा।
हो, हजुर।
म त हिजो अस्ति जन्मेको, त्यो खासै मलाई पनि थाहा छैन, तर काठ चाहिँ खमारीकै हो, नम्बरी जग्गाको काटिन्छ टिपिन्छ, हो त्यसरी नै बनाइन्छ लुगा।
हजुर। हजुर। अनि जस्तै कस्टमरलाई अब तपाईँकै पसलमा अब सोध्दै आउनु र यो तपाईँको होम डेलिभरीको के छ सुविधा, कस्तो के छ, यसको बारेमा प्रश्न पारौँ न।
डेलिभरी अब कस्टमर आयो लियो भने डेलिभरी घरसम्मै पनि पुग्छ, सकिन्छ लुगा।
पुर्याउन सकिन्छ होइन? हजुर।
उता अब सिक्किम पनि पुऱ्याएकै छु मैले होइन।
ए, सिक्किमसम्म लानुभएको?
हजुर, सिक्किम पनि धेरै पो लगिसक्यो लुगा।
हजुर।
अनि त्यस्तै हो, कन्ट्याक्ट भयो भने चिनजान भयो भने पुर्याइन्छ लुगा।
हजुरको कन्ट्याक्ट नम्बर पनि भनिदिउँ न।
कन्ट्याक्ट नम्बर मेरो 9762 232734।
हजुर। ल, उहाँ हाम्रो सन्तोषजीले चाहिँ यो च्याब्रुङको बारेमा चाहिँ सेवा सुविधाको बारेमा उहाँले प्रश्न पारिसक्नु भएको छ। उहाँको कन्ट्याक्ट नम्बर म यो स्क्रिनमा राख्नेछु। तपाईँहरूलाई यदि चाहिएमा यो कन्ट्याक्ट नम्बरमा सम्पर्क गरेर तपाईँले चाहिँ लिन सक्नुहुनेछ भन्दै यहाँ सम्पूर्ण हाम्रो आदरणीय दाई भाइ लगायत सम्पूर्ण साथीहरूलाई यारिक यारिक नोगेन सेवारो।
सेवारो।